नमस्कार।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 452औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि हामीहरू विभिन्न जानकारीहरू लिएर आएका छौँ। त्यो जानकारीहरूको साथमा तपाईँहरूलाई चाहिँ काम लाग्ने सक्ने जानकारीहरू नै हामीले प्रदान गर्दै आएका छौँ। त्यसभन्दा अगाडि केही दिन अगाडि कुवेतमा विषालु मदिरा सेवन गरेर ज्यान गुमाउनुभएका श्रमिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। यो एकदमै दुःखद कुरा हो। कुवेतमा मदिराहरू बेच्नै पाइँदैन, त्यहाँमाथि अवैध रूपमा यसरी मदिरा बेचबिखन, मदिरा उत्पादन गर्ने र बेचबिखनमा संलग्न भएका थुप्रै नेपाली श्रमिकहरू यसअघि पनि पक्राउ पर्ने, डिपोर्ट हुने र अझै पनि त्यस्ता मदिरा उत्पादनमा, बिक्री वितरणमा चाहिँ सामेल भएको भनेर कुवेतमा चाहिँ कानुनी उल्झन भोगेर जेलमा पर्नुभएका पनि थुप्रै श्रमिकहरू हुनुहुन्छ। त्यो भएर हामीहरू जुन देशमा छौँ त्यो देशको भाषा, संस्कृति, नियम होइन, रहनसहन सबैको पालना गर्नुपर्ने हाम्रो दायित्व हो। किनभने हामी विदेशमा काम गर्न जान्छौँ। हामी विदेशमा काम गर्दै जाँदै गर्दा तपाईँ एक्लो हुनुहुन्न, तपाईँका पछाडि तपाईँका परिवारजन हुनुहुन्छ, आफन्त हुनुहुन्छ, परिवार छ, होइन, समाज छ, सिङ्गो देश छ। अनि कसैले परदेशको ठाउँमा कसैले केही गल्ती गरिहाल्यो भने ए त्यो नेपालीले भनेर त्यो सिङ्गो देशले तपाईँले गरेको कामको चाहिँ अपजस सिङ्गो देशले पनि लिनुपर्ने हुन्छ। कसले भन्दा नेपालीले। अनि नेपालीले नै थाहा पायो भने अनि कुन ठाउँको रहेछ, कुन जिल्लाको रहेछ भन्छ, अनि कुन गाउँको रहेछ। यसरी आउँदै जाँदाखेरि अनि कसको छोरा अथवा कसको बाउ, कसको श्रीमान, कसको श्रीमती, यसरी हरेक उसमा चाहिँ ठोकिँदै आइपुग्छ। हाम्रा परिचयहरू पनि त्यसै गरी नै विकास हुँदै गएका हुन्छन्। त्यो भएको हुनाले हामी के कामको लागि गएका हौँ, हाम्रो उद्देश्य के हो? अनि उद्देश्य त पैसै कमाउनु हो, त्यही भएर त दुई नम्बरी काम गरियो भन्ने चाहिँ कदापि होइन। हामीहरू काम गर्न जाँदै गर्दाखेरि आफूले यदि कसैले गैर कानुनी काम गरिराखेको छ भने उहाँहरूलाई सम्झाउने कोसिस गर्नुहोला। यदि सम्झिँदैन भने उहाँहरूसितबाट सम्बन्ध नै टाढा बनाएर उहाँहरूको सङ्गतै नगर्नुहोला। यसरी अनाहकमा थुप्रै नेपालीले ज्यान गुमाउनु भएको छ। थुप्रै अझै अहिले पनि कुवेतका विभिन्न अस्पतालमा उपचार गरिराख्नु भएका छ। अनि कति सपना बोकेर जानुभएको थियो होला, अब कहिल्यै पनि कुवेत फर्किन नसक्ने गरी चाहिँ अस्पतालमा उपचार गरिराखेका बिरामीहरूलाई चाहिँ आवश्यक उपचारपछि स्वदेशमै के अरे नेपाल डिपोर्ट गर्ने भनेर भनिएको छ। त्यसै गरी त्यो मदिरा उत्पादन बिक्री वितरणमा संलग्न भएको आरोपमा अहिले चाहिँ दुईजना पक्राउ परिसकेका छन्। त्यहाँमाथि अरू थुप्रै पक्राउ अब अनुसन्धान भइराखेको छ, तीव्र रूपमा चाहिँ चेक जाँचहरू पनि भइराखेका छन्, होइन। तपाईँले त ज्यान गुमाउनेले त गुमाए, तर ज्यान गुमाउनेका परिवारहरूलाई कति बितिराखेको होला। त्यो भएर हामीहरू परदेशमा काम गर्न जाँदै गर्दाखेरि म काम गर्न आएको छु, म मात्रै छु भनेर चाहिँ तपाईँहरूले नसोच्नु होला। हामी जहाँ छौँ त्यो देशको रहनसहन, कानुन सबैको पालना गर्नु हामी सबैको दायित्व हो भन्दै यस्ता गैर कानुनी क्रियाकलापहरूमा चाहिँ कहिल्यै कोही पनि हाम्रा श्रमिक साथीहरू सहभागी नहौँ, होइन। मदिरा, लागु औषध लगायतका थुप्रै केसमा अनाहकमा ज्यान के अरे यो अनाहकमा फस्नेहरू पनि छन् भने जानी जानी त्यो दुर्व्यसनमा परेर कानुनी उल्झनहरू भोग्नेदेखि लिएर ज्यानै गुमाउने सम्मका व्यक्तिहरू पनि छन्। 4जनाको शव आइसकेको छ, यसअघि नै आएर परिवारले बुझिसकेका छन्। आज एकजनाको शव आएको छ, अरू थुप्रै शवहरू कुवेतको अस्पतालमा छन्, तिनीहरूलाई नेपाल लिएर आउने प्रक्रियामा छन्। त्यो भएको हुनाले हामीले चाहिँ सजग रहौँ भन्न चाहन्छु। त्यसै गरी तपाईँहरू हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। साथै वैदेशिक रोजगारीमा रहँदै गर्दा तपाईँले भोगिराख्नुभएका, तपाईँले देख्नुभएका, तपाईँको वरिपरिका त्यस्ता केही समस्याहरू छन् श्रमिक साथीहरूका र ती श्रमिक साथीहरू समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ र त्यो न्यूनीकरण गर्नका लागि यो यो उपायहरू हुन सक्छन् भन्ने लाग्छ भने तपाईँले हामीलाई इनबक्स मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। त्यस्ता जानकारीहरूलाई हामीले चाहिँ यो लिपिबद्ध अथवा यो एउटा डकुमेन्टेसन तयार पारेर सम्बन्ध निकायहरू, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय लगायतका निकायहरूमा पठाउने गर्छौँ र उहाँहरूलाई चाहिँ त्यो विषयमा हामीले छलफल, उहाँहरूसँग बसेर त्यो विषयमा हामीले छलफल पनि गर्नेछौँ र त्यस्ता जानकारी, त्यस्ता समस्याहरू आगामी दिनहरूमा चाहिँ नआओस्, यस्तो समस्याहरू चाहिँ हाम्रा श्रमिक साथीहरूले अहिले भोगिराख्नु भएको रहेछ भनेर चाहिँ हामीले जानकारी दिन्छौँ। किनभने ती निकायहरू हुन् जसले चाहिँ हाम्रा समस्याहरूलाई समाधानका लागि पहल गर्छन्। यति भन्दै अब अपडेटहरूतिर लागौँ होला। हामीसित थुप्रै अपडेटहरू छन्। साउदी अरबमा दमाममा चाहिँ राहदानी वितरण भएको रहेछ। यो अगस्त 22 तारिक शुक्रबार बिहान 8 बजेदेखि 11 बजेसम्म दमामको एभरेस्ट नेपाली रेस्टुरेन्टमा राहदानी वितरण गरिने भनेर भनिएको छ। पूर्वी क्षेत्रमा राहदानी वितरण हुने भएको हुनाले यो दमाममा राखेका तथा उक्त एउटा केही लिङ्क पनि सेयर गरेको छ नेपाली दूतावास साउदी अरबले। त्यहाँ चाहिँ राहदानी चाहिँ विगतमा तपाईँहरूले राहदानी भर्नुभएको थियो र त्यहाँ चाहिँ राहदानी बुझ्ने ठाउँ चाहिँ दमाम राख्नुभएको थियो भने त्यो दिन तपाईँ शुक्रबार चाहिँ दमाममा गएर आफ्नो राहदानी नवीकरण भएर आएको राहदानी चाहिँ सङ्कलन गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले यो राहदानी बनाउँदा राजस्व तिरेको सकल रसिद र स्वयं आफू उपस्थित हुनुपर्नेछ। यदि तपाईँ उपस्थित हुन सक्नु भएन भने चाहिँ कम्पनीको आधिकारिक पत्र चाहिँ पेस गर्नुपर्ने हुन्छ र त्यो पत्रमा उल्लेख भएको आवेदकलाई चाहिँ आवेदकको राहदानी चाहिँ तोकिएको व्यक्तिलाई निजको परिचय यकिन गरी दिन सकिनेछ भनेर भनिएको छ। यदि तपाईँ दमाममा जान सक्नुहुन्न, तपाईँले यसअघि चाहिँ यो पूर्वी क्षेत्रमा राहदानी बनाउँदाखेरि फर्म भर्नुभएको थियो र राहदानी कहाँ बुझ्नुहुन्छ भनेर सोधिएको उसमा चाहिँ दमाममा बुझ्छु भनेर लेख्नु भएको छ भने चाहिँ तपाईँले जान नभ्याएको खण्डमा तपाईँका कम्पनीका प्रतिनिधिलाई तपाईँले पठाउन सक्नुहुनेछ कम्पनीको आधिकारिक पत्रको साथमा। त्यसरी लिन जाने व्यक्तिको चाहिँ अकामा नम्बर, अकामामा जे नाम उल्लेख भएको छ त्यो नामहरू पनि मेन्सन गर्नुभयो भने चाहिँ त्यो अझ सजिलो हुन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँले पासपोर्ट बनाउँदाखेरि तिर्नुभएको दस्तुर पनि तपाईँले चाहिँ त्यो रसिद पनि लिएर जानुपर्ने हुन्छ। बिहान 8 बजीदेखि 11 बजीसम्म यो नेपाली रेस्टुरेन्ट, एभरेस्ट नेपाली रेस्टुरेन्टमा चाहिँ राहदानी वितरण गरिने भनेर भनिएको छ। कुवेतमा अनि अर्को एउटा हल्ला छ, गए केही महिनादेखि चाहिँ कुवेतबाट बाहिर जाने आप्रवासीहरूको लागि एक्जिट पर्मिट चाहिने भनेर भनिएको छ। त्यहाँ चाहिँ केही सोसल मिडियाहरूमा चाहिँ यो झुठा मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू चाहिँ यो तीव्र रूपमा फैलिराखेको छ र त्यस्ता इन्फर्मेसनहरूले चाहिँ के अरे एक्जिट पर्मिट नचाहिने भनेर हल्लाबाजी गरिराखेको हुनाले त्यस्ता सूचनाहरूको चाहिँ भर नपर्नु होला। तपाईँ यदि कुवेत बाहिर जान चाहँदै हुनुहुन्छ भने एक हप्ता अगाडिदेखि नै तपाईँले चाहिँ एक्जिट पर्मिट अप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी यो कुवेतमा चाहिँ विशेष चेक जाँचको क्रम पनि एकदमै बढेको छ। 258 जनालाई चाहिँ यसअघि पक्राउ गरिसकेको छ। उनीहरूले चाहिँ भिसा नियम उल्लङ्घन गरेको भनेर भनेको छ। त्यसरी उल्लङ्घन गर्नेहरू आप्रवासीहरूलाई थुप्रै छन् र तिनीहरूलाई चाहिँ अब यो डिपोर्ट पनि गरिने भनेर भनिएको छ। कुवेतमा चाहिँ अघि पनि भन्यौँ हामीले, कुवेतमा धेरै आप्रवासी कामदार चाहिँ विषाक्त मदिराको सेवनका कारण मृत्यु भएको छ। त्यसमध्ये 13 नेपालीको मृत्यु भइसकेको र धेरै चाहिँ गम्भीर अवस्थामा बिरामीहरू हुनुहुन्छ। मदिरा उत्पादन, बिक्री वितरण र सेवन गर्ने सबैलाई चाहिँ त्यस निकाला गर्ने भनेर भनिएको छ। त्यहाँको ड्युटी फ्रीले समेत मदिराहरू बेच्दैन होइन, भने त्यस्ता देशमा मदिरा उत्पादन गरेर बेच्ने लगायतका कामहरूमा संलग्न सबैलाई कसैलाई पनि बाँकी चाहिँ राख्नु हुँदैन, किनभने त्यो देशमा हामी श्रम गर्न गएका हौँ, हामी इमान्दार भएर काम गर्नुपर्छ, तर त्यस्ता गैर कानुनी कामहरूमा चाहिँ संलग्न हुनु हुँदैन। त्यो भएको हुनाले तपाईँले यदि त्यहाँ चाहिँ उत्पादन भएको त्यो घरेलु मदिरा चाहिँ पिएर बाहिर हिँडेको अवस्थामा फेला पर्नुभयो भने तपाईँलाई समेत डिपोर्ट गर्न सक्छ। त्यो भएको हुनाले त्यस्ता दुर्व्यसनहरूबाट चाहिँ टाढै रहनुहोला। कुवेतले परिवार भ्रमण भिसाको लागि तलब सीमा हटाएको छ। यसअघि पहिले चाहिँ परिवारलाई भिजिट भिसामा ल्याउनका लागि घटीमा पनि 600 केडी पारिश्रमिक चाहिने भनेर नियम थियो। यो नियम चाहिँ हाललाई हटाएको छ। त्यसै गरी अहिले आफ्नो सिभिल आइडीको ठेगाना चेक गर्नुहोला। सहेल एप अथवा प्यासीको वेबसाइटबाट चाहिँ आफ्नो ठेगाना चेक गर्न सकिनेछ। यदि ठेगाना डिलिट भइसकेको रहेछ भने चाहिँ तपाईँले नयाँ अपडेट गरिहाल्नुपर्ने हुन्छ, अन्यथा तपाईँलाई 100 केडीसम्म जरिवाना हुनेछ। यो आफू कहाँ हुनुहुन्छ त्यो आफू बसेको ठाउँको ठेगाना चाहिँ अपडेट गर्नुहोला भनेर हामीले यसअघि पनि बेला बेलामा तपाईँहरूलाई जानकारी दिँदै आएका थियौँ। त्यसै गरी सार्वजनिक श्रम प्राधिकरण पामले अनुगमन गर्दा कम्पनीको भिसा नियम उल्लङ्घन गरेर गर्ने चाहिँ 168 आप्रवासीहरूलाई पक्राउ गरेको छ। उनीहरूमध्ये धेरैजनाले चाहिँ घरेलु कामदारको भिसामा कम्पनीमा काम गर्ने र केही एक कम्पनीको भिसा लगाएर अर्को कम्पनीमा काम गर्नेहरू परेका छन् भनेर भनिएको छ। तपाईँको पनि सम्बन्धित जुन कम्पनीकोमा तपाईँको स्पोन्सर हो त्यही कम्पनीमा तपाईँले काम गरिराख्नु भएको छ कि छैन त्यो चाहिँ एगेन गर्नुहोला। यदि त्यस्तो छ भने चेक जाँचमा पर्नुभयो भने चाहिँ तपाईँ पक्राउ पर्न सक्नुहुनेछ। एउटा भिसा भएर अर्को जस्तो घरेलु कामदारकोमा गएको भिसा लगाएर चाहिँ कार्यालय अथवा अन्य क्षेत्रमा काम गरिराख्नु भएको फेला परेको खण्डमा पनि तपाईँ पक्राउ पर्न सक्नुहुनेछ। अर्को चाहिँ संयुक्त अरब इमिरेट्स युएईको थोरै अपडेट दिउँ, त्यसपछि बाँकी अपडेटहरू केही भए सुषमाजीले दिनुहुनेछ। सरकारले चाहिँ युएईको सरकारले चाहिँ विभिन्न कसुरमा जेलमा रहेका 120 जना नेपालीको सजाय चाहिँ माफ गरेको छ। नेपाली राजदूतावास अबुधाबीका अनुसार चाहिँ ती नेपालीको बाँकी कैद सजाय माफ भएको छ। दूतावासका अनुसार चाहिँ इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद अल अधाको अवसरमा युएई सरकारले आम माफीको निर्णय गरेको थियो। त्योसँगै विभिन्न कसुरमा जेलमा रहनुभएका 120 नेपालीले चाहिँ माफी पाएका छन्। हामीले अघि पनि भनेका छौँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी विदेशमा रोजगार गर्नका लागि गएका हौँ, काम गर्न गएका हौँ। यदि तपाईँलाई नेपालबाट जाने बेलामा भने जुन म्यानपावर मार्फत जानुभएको छ वैधानिक तवरले, त्यसरी जाँदै गर्दाखेरि भनेको तलब, भनेको काम, एग्रिमेन्टमा उल्लेख भए अनुसारको काम, सेवा सुविधा लगायतका कुनै पनि सेवा सुविधाहरू तपाईँले पाउनु भएन भने तपाईँले त्यहाँको निकायहरूमा पनि कम्प्लेन गर्न सक्नुहुनेछ। नेपाली दूतावास छ, नेपाली दूतावासका श्रम सहचारीहरूलाई पनि तपाईँले चाहिँ त्यो जानकारी गराउन सक्नुहुनेछ। साथै यदि दूतावासले पनि सुनेन, अब कहाँ गएर उजुरी गर्ने केही तपाईँलाई थाहा छैन, दूतावाससम्म पुग्ने पहुँच पनि छैन भने अहिले अनलाइन मार्फत पनि गुनासो उजुरीहरू गर्न सकिने व्यवस्था छ। त्यो पनि सक्नुहुन्न भने तपाईँले आफ्ना आफन्त घर परिवारका सदस्यहरूलाई भनेर वैदेशिक रोजगार विभागमा उजुरी गर्न सकिन्छ। अहिले पालिकाहरूमा चाहिँ रोजगार संयोजक, रोजगार सेवा केन्द्रहरू स्थापना भएका छन्। त्यो रोजगार सेवा केन्द्रहरू मार्फत पनि हामीले चाहिँ उजुरी गर्न सक्ने व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगारीमा जाँदाखेरि चाहिँ सरकारबाट अनुमति लिएका र कालो सूचीमा नपरेका म्यानपावरहरू मार्फत वैदेशिक रोजगारीको प्रोसेस अगाडि बढाउनुपर्छ। र तिनीहरू चाहिँ कहिलेकाहीँ चाहिँ अब सरकारबाट मान्यता त प्राप्त छन्, लाइसेन्स पनि लिएको छ, तर कहिलेकाहीँ त्यस्ता म्यानपावरहरूले चाहिँ गैर कानुनी काम गरेको अथवा गलत काम गरेको भनेर सरकारले नै नियमनकारी निकायहरूले चाहिँ त्यस्ता म्यानपावरहरूको कारोबार रोका राखिराखेको पनि हुनसक्छ। त्यो चाहिँ छ कि छैन भनेर पनि हामीले वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि चाहिँ त्यो पनि थाहा पाइराख्न चाहिँ जरुरी छ। अनि कसैले हामीलाई विदेश पठाइदिन्छु भनेको छ भने त्यो विदेश कुन कम्पनी, लट नम्बरहरूदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले अपडेट हुन जरुरी छ। विदेश जाँदाखेरि श्रम अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। तपाईँहरूको पनि श्रमको म्याद सकिएको छ भने तपाईँहरूले आफ्नो श्रम चाहिँ अनलाइन मार्फत श्रम गर्न सक्नुहुनेछ। नेपाली दूतावास अबुधाबी र साउदी अरब स्थित नेपाली दूतावासले पनि श्रम वैधानिकरणको काम सुरुवात गरिसकेको छ। तपाईँहरू सेप्टेम्बर 30, 2024 अगाडि विभिन्न भिजामा चाहिँ दुबई, कतार, दुबई, साउदी अरब लगायतका देशमा जानुभएको थियो भने चाहिँ अब ती देशहरूबाट तपाईँले श्रम गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँ बायोमेट्रिकहरू दिनको लागि चाहिँ दूतावास पुग्नै पर्छ भने अन्य कामहरू चाहिँ तपाईँले अनलाइन मार्फतै अपलोड गर्न सक्नुहुनेछ। राजस्वहरू पनि तपाईँले ई सेवा, कनेक्ट आइपिएस लगायत मोबाइल ब्याङ्किङहरू प्रयोग गरेर तपाईँले श्रमको 1500 अनि त्यसपछि इन्सुरेन्स र सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि बायोमेट्रिक दिनको लागि तपाईँ दूतावास जानुपर्ने हुन्छ र अन्य केही कागजपत्रहरू खोजेको खण्डमा चाहिँ त्यो कागजपत्र चाहिँ तपाईँले उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो यति भन्दै अब बाँकी अपडेटहरूको लागि सुषमाजीलाई भन्दछु। सुषमाजी अगाडि बढ्नु होला ल।
हस्, thank you so much Maheshwar sir.
धेरै 15 minute बोलिएछ।
हस्, ठिक छ सर। नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। साथै महेश्वर सरलाई पनि धेरै धेरै धन्यवाद, धेरै देशको अपडेटहरू दिइसक्नु भएको छ। अहिले पछिल्लो अवस्थामा आएको विशेष गरेर कुवेतको न्युजले एकदमै हामी सबैलाई दुखी बनाएको छ। यो चाहिँ हाम्रै विविध समस्याहरू, हाम्रै कमी कमजोरीहरूका कारणले यस्ता समस्याहरू निम्तिने हुँदा यस्ता विषयहरूमा कानुनले नदिएका कुराहरूमा हामी कहिले पनि अघि नबढौँ। यस्ता विषयमा चाहिँ परदेशमा रहँदा एकदमै सतर्क भएर काम गरौँ भन्न चाहन्छु। यसै गरी अब केही युएका अपडेटहरू दिन चाहन्छु। युएको अपडेट दिनु पर्दाखेरि यो 2082 भाद्र 2 गते अगस्त 18 तारिकका दिन नेपाली राजदूतावास अबुधाबी युएमा कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ नेपाली दूतावासमा कामका लागि आउने जाने गर्नुहुन्छ, उहाँहरूको लागि निःशुल्क रूपमा चाहिँ स्वास्थ्य शिविर सञ्चालन गरिएको भनेर जानकारी आएको छ। उक्त स्वास्थ्य शिविरमा 100 जना भन्दा बढी सेवाग्राहीहरूले सेवा लिनुभएको भनेर पनि अपडेट आएको छ। यसमा चाहिँ एलएलएच हस्पिटल अबुधाबीबाट आउनुभएका डाक्टर तथा नर्सहरूबाट फ्री ब्लड प्रेसर, सुगर, साथै डेन्टल चेकअप र फिजिसियनद्वारा चाहिँ कन्सल्टेसन निःशुल्क रूपमा प्रदान गरिएको भनेर पनि जानकारी आएको छ। नेपाली राजदूतावास अबुधाबी युएबाट यस्ता निःशुल्क स्वास्थ्य शिविरहरू विगतका दिनहरूमा पनि सञ्चालन हुँदै आइरहेका छन्। यदि यहाँहरू पनि उक्त शिविरमा सहभागी हुनुभएको थियो भने आफ्ना अनुभवहरू सेयर गर्न सक्नुहुनेछ। यसै गरी यदि यहाँहरूले पासपोर्ट नवीकरणको लागि दिनुभएको थियो भने पासपोर्ट नवीकरण भएर आएको सूचना नेपाली राजदूतावास अबुधाबी युएको फेसबुक पेजमा पनि प्रकाशित भएको छ। यहाँहरूले उक्त जानकारीबाट पनि आफ्नो नेम लिस्ट आएको छ कि छैन चेक गरेर चाहिँ दूतावासमा सम्पर्क गरेर आफ्नो राहदानी सङ्कलन गर्न सक्नुहुनेछ। यसै गरी अवैधानिक अब धेरै कुराहरू त हामीले कानुनका कुराहरू नै गर्नुपर्ने हुन्छ। हामी कार्यरत देशहरूमा बसिरहँदाखेरि कानुनकै विषयले गर्दा धेरै हामी समस्यामा परिरहेका, धेरै दुःख समस्या भोग्नु परेका, फाइनका केसहरू भइरहेको हुँदा हामीले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने विषयमा चाहिँ एकदमै अवगत रहन जरुरी छ। यसै सन्दर्भमा चाहिँ अवैधानिक रूपमा लाइसेन्स बिना नै मेडिसिन तथा कस्मेटिक प्रक्रियाहरू आफू बसेको रेसिडेन्समा ती प्रक्रियाहरू गरेको मेडिसिन, अब विभिन्न यो स्किन सम्बन्धी भनौँ न, यसका प्रक्रियाहरूमा चाहिँ कस्मेटिक प्रक्रियाहरू गर्ने 3 महिलाहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेको भनेर पनि जानकारी आएको छ। हामीले यस्ता समस्याहरू, यस्ता केसहरू बार बार हामीले अपडेट गराइरहेका हुन्छौँ। साथै हाम्रा साथीभाइहरूलाई चाहिँ सचेत गराइरहेका हुन्छौँ। यहाँहरूले चाहिँ एकदमै सचेत रहनुहोला। हामीले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराहरूमा एकदमै सचेत रहनुपर्छ। यहाँको अब अवैधानिक रूपमा हामीले कुनै पनि कामहरू गर्दाखेरि भोग्नुपर्ने समस्याहरू एकदमै जटिल छन्, फाइनहरू एकदमै धेरै छ, जेल सजाय भोग्नुपर्ने हुन्छ। आफू सँगसँगै आफ्नो परिवारले पनि धेरै ठुलो समस्याहरू भोग्नुपर्ने हुँदा कानुनलाई सदैव पालना गरौँ, कानुनका नियम पालना गरेर हामी अघि बढौँ र आफ्नो काम गरौँ भन्न चाहन्छु। यसै गरी फ्रड पनि एकदमै बढ्दो रूपमा नै रहेको छ। युएमा मात्रै नभएर मध्यपूर्वमा नै हामीले फ्रडका केसहरू, स्क्यामहरू सुन्दै आइरहेको हुँदा हामी एकदमै यो फ्रडहरू, स्क्यामहरूबाट विशेष गरेर अनलाइन फ्रड स्क्यामका केसहरू भइरहने हुँदा हामीले एकदम सचेत रहनुपर्छ। वाट्सएपमा साथै डाइरेक्ट कलहरू गरेर पनि विभिन्न हाम्रो अकाउन्ट नम्बरहरू माग्ने, विभिन्न ओटिपीहरू माग्ने, यसरी चाहिँ फ्रड स्क्यामहरू भइरहेको छ। यसै गरी 2 जना फ्रड गर्ने व्यक्तिहरूलाई दुबई प्रहरीले पक्राउ गरेको भनेर पनि जानकारी आएको छ, जसमा चाहिँ अनलाइन फ्रड गरेको र अनलाइन स्क्यामद्वारा ट्रान्जेक्सन गरिएको विभिन्न व्यक्तिहरूको ब्याङ्क अकाउन्ट, वालेट दुरुपयोग गरी चाहिँ पैसा ट्रान्सफर गरिएको भेटिएका कारण पक्राउ गरिएको भनेर पनि जानकारी आएको छ। यसमा चाहिँ फ्रड गर्ने व्यक्ति र फ्रड हुने व्यक्ति हामी सबैले नै एकदमै सचेत रहनुपर्ने हुन्छ। अब यस्ता विभिन्न घटनाहरू भइरहेको हामीले देख्दै सुन्दै आएको कारणले गर्दा हामीले कोही पनि व्यक्तिहरूले यसरी हाम्रो डकुमेन्टहरू, ब्याङ्किङ अकाउन्टहरू माग्यो भने सहजै दिन हुँदैन। यसमा पनि हामी सचेत रहौँ भन्न चाहन्छु। यसै गरी नेपाली राजदूतावास अबुधाबीको जानकारी अनुसार वैधानिकीकरण संस्वीकृतिका लागि नियमित सेवा प्रवाह सम्बन्धी सूचना भनेर पनि एउटा जानकारी आएको छ। यदि यहाँहरू युएमा हुनुहुन्छ र अबुधाबीमा रोजगारीका लागि काम गर्दै आउनुभएको छ भने नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा जारी निर्देशिका अनुसार सन् 2024 सेप्टेम्बर 30 सम्म रोजगारीका लागि भिसा प्राप्त गरी विशेष गरेर युएको अबुधाबी इमिरेट्समा मात्र कार्यरत हुनुहुन्छ भने यो चाहिँ अहिलेसम्मको जानकारी अनुसार युएको अबुधाबीमा भिसा प्राप्त गरी अबुधाबीमा कार्यरत हुनुहुन्छ भने उक्त साथीहरूको लागि, उक्त श्रमिक साथीहरूको लागि भने श्रम स्वीकृति अब हामीले यहाँबाट नै लिन सकिने भनेर पनि जानकारी आएको छ। यसका लागि यहाँहरूले दूतावासमा दिएको साइटहरूमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। साथै यहाँहरूको पासपोर्टको म्याद 3 महिनासम्म रहनुपर्ने, यहाँको इमिरेट्स आइडी, साथै कार्यरत कम्पनीको भिसा हुनुपर्नेछ भनेर पनि जानकारी आएको छ। यो श्रम स्वीकृतिको नियम अगस्त 18, 2025बाट लागू भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र दूतावासको समयमा सेवा प्रवाह गरिने, जस्तै सोमबारदेखि शुक्रबारसम्म दूतावासको समय रहने हुँदाखेरि यहाँहरूले चाहिँ 2 देखि 3 बजेको समयमा यस श्रम स्वीकृतिको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेर पनि जानकारी आएको छ। धेरै साथीले हामीलाई सोधिरहनुहुन्थ्यो। अहिलेसम्मको जानकारी अनुसार चाहिँ अबुधाबी इमिरेट्सका लागि मात्रै भनेर जानकारी आएको हुँदा यदि यहाँहरू सन् 2024 सेप्टेम्बर 30 सम्ममा चाहिँ अबुधाबीमा भिसा लिएर कार्यरत हुनुहुन्छ भने यहाँहरूले श्रमका लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। विशेष अपडेटहरू यति नै रहेका छन् सर। साथै हाम्रा साथीहरूले गर्नुभएका जिज्ञासा, कमेन्ट, उहाँहरूको प्रश्नलाई नै हामी समेटेर अघि बढ्नेछौँ। हस् त, thank you so much. साथै आउँदै गरेको नेपाली नारीहरूको महान पर्व हरितालिका तिजको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। परदेशमै भए तापनि यस नेपाली नारीहरूको महान पर्व हरितालिका तिजलाई मनाउनु होला। छुट्टी नभए तापनि अब जो जहाँ छौँ हामी, अब विशेष गरेर हामी चेलीबेटीहरूले आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि, आफ्नो माइती घरलाई धेरै सम्झिन्छौँ र सम्पूर्णलाई मेरो पनि धेरै धेरै सम्झना। हामी जो जहाँ छौँ खुसी हौँ, रमाउँ भन्न चाहन्छु। हस् त, thank you so much Mahesh sir.
हस्, धेरै धेरै धन्यवाद सुषमा म्याम। यो त भन्नै बिर्सेछ, पहिल्यै दुःखद घटना घटिराखेको थियो साउथ के अरे कुवेतको, त्यतैतिर लाग्नाले यो टपिक छुटेछ, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि पासपोर्ट बनाउन दिनुभएको थियो दूतावासहरूतिर भने पासपोर्ट बनेर आइसकेको होला, चेक गर्नुहोला। दूतावासहरूले आफ्ना फेसबुक पेजहरूमा चाहिँ आफ्ना सेवाग्राहीहरूको चाहिँ नामहरू हेर्न सहज होस् भनेर पनि प्रकाशित गरेर त्यहाँ राख्ने गर्दछन्। तपाईँहरूलाई थाहै होला, यदि थाहा छैन भने त्यहाँ चेक गर्नुहोला। र पासपोर्ट बनाउन दिनुभएको 45 दिनभन्दा बढी भइसकेको तर पासपोर्ट चाहिँ के छ अत्तो पत्तो छैन भन्ने लाग्छ भने चाहिँ एकचोटि दूतावासमा गएर बुझ्नुहोला होइन। फर्म भर्दाखेरि पनि एकदमै राम्रोसित भर्नुहोला, कहिलेकाहीँ पासपोर्टमा नामहरू स्पेलिङहरू पनि मिस्टेक भएर आउन सक्छन्, सच्याउनु पर्छ, फेरि डबल खर्च हुने लगायतका झन्झटहरू हुन सक्छन्। त्यो भएर त्यतातिर चाहिँ लाग्नुहोला भन्दै अब चाहिँ कमेन्टहरूतिर लाग्नु पर्ला जस्तो छ। सुषमा म्याम, कमेन्ट पढ्नु होला है तपाईँले।
हस् सर। माधव शर्मा सरले सुरुमै कमेन्ट गर्नुभएको छ, नमस्कार म्याम, म कतारबाट है, नमस्ते सर भन्नुभएको छ। हजुर नमस्कार सर, आराम कुशल हुनुहुन्छ होला। कतारको के छ आजभोलि मौसम कस्तो छ? सूर्यबहादुर खवासीले नमस्कार अबुधाबीबाट भन्नुभएको छ। हजुर नमस्ते। Next comment sir, Om Thapaji नमस्ते। मनोज बिन्दासीले नमस्ते सर म्याडम भन्नुभएको छ। हजुर नमस्ते। अब त हजुर फर्कनु भयो होला, अस्ति नेपालतिरै छु भन्दै हुनुहुन्थ्यो। चन्द्रजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। हजुर नमस्ते, आराम हुनुहुन्छ होला। म अबुधाबीबाट भन्नुभएको छ।
अबुधाबीबाट हुनुहुन्छ, सुरुवातीदेखि नै
अबुधाबीबाट हुनुहुन्छ भने सर अहिले भर्खरै मात्र न्युज देख्दैछु, अबुधाबीतिर चाहिँ पानी पर्न लागेको भनेर न्युज आएको छ। यदि यसो पानी पर्दैछ भने अपडेट गर्नु होला है त। विशेष गरेर चाहिँ अबुधाबी अलेनको साइडतिर, साथै फुजेरा रसलखेमाको साइडतिर चाहिँ अलिकति पहाडी भेगहरू भएको हुँदा कहिलेकाहीँ बर्सात हुने गर्छ। यदि पर्दैछ भने यसो जानकारी गराउनु होला। यता पनि अलिअलि चिसो आउँछ कि हजुरले सुनाउँदाखेरि। तिलक प्रधानजीले कुवेतमा दुःखद मृत्यु भएका नेपालीहरूको परिवारलाई इन्सुरेन्स र एसएसएफको सुविधाको बारेमा सामान्य गरिदिनु होला भनेर भन्नुभएको छ कि समन्वय भन्नुभएको होला।
समन्वय भनेर लेख्नुभयो होला। अब सामाजिक सुरक्षा कोषमा नियमित योगदान छ कि छैन त्यसमा पनि भर पर्छ एउटा कुरो। अर्को इन्सुरेन्स र वैदेशिक रोजगार बोर्डले दिने राहत क्षतिपूर्तिका लागि अब यो ठुलो केस घटेको छ। यो दूतावासहरूले पनि परिवारसँग समन्वय गरिराखेको होला। यदि हाम्रो फेसबुक लाइभहरू हेरिराख्नु भएको छ र त्यस्तो पीडित तपाईँहरूले पनि चिनिराख्नुभएका त्यस्ता मृत्यु भएका परिवार अब अथवा आफन्तजनहरू कोही हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एकचोटि तपाईँहरू कुन पालिकाको हुनुहुन्छ त्यो पालिकामा गएर रोजगार सेवा केन्द्र भनेर स्थापना भएको छ, रोजगार सेवा केन्द्रमा गएर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। उहाँहरूको श्रमको म्याद भ्यालिड छ भने उहाँहरूलाई पक्कै पनि वैदेशिक रोजगार बोर्ड र इन्सुरेन्स लगायतका बाट चाहिँ उहाँहरूले क्षतिपूर्ति चाहिँ पाउन सक्नुहुनेछ। त्यहाँ बुझ्नुपर्ने हुन्छ। उहाँहरू तपाईँहरू कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरू समक्ष चाहिँ त्यहाँ गएर बुझ्नु होला है भनेर चाहिँ जानकारी गराइदिनु होला भनेर भन्न चाहन्छु।
विनोद श्रेष्ठजीले नमस्कार सबैमा, म विनोद साउदीबाट भन्नुभएको छ। नमस्कार विनोदजी, आराम हुनुहुन्छ?
नमस्ते सबैजनालाई।
श्यामजीले नमस्कार सर म्याडम, म हाल साउदी अरेबियाको याम्बु सहरबाट भन्नुभएको छ। Thank you so much. टङ्क सुवेदीजीले नमस्कार सर म्याडम भन्नुभएको छ। हजुर नमस्ते, कहाँबाट हुनुहुन्छ होला सर?
नमस्ते सबैजनालाई।
बलरामजीले नमस्ते सर म्याडम, म मलेसियाबाट हजुर भन्नुभएको छ। Thank you so much. Regular रूपमा हाम्रो लाइभ हेर्नुहुन्छ बलरामजीले पनि।
नाइट ड्युटी छ कि के हो बलराम सर, के छ खबर, सन्चै हुनुहुन्छ?
नदीको दुई किनारा भनेर नमस्ते म्याम साउदीदेखि भन्नुभएको छ। Thank you so much.
धन्यवाद तपाईँलाई पनि, साउदी अरबबाट हेर्दै हुनुहुन्छ। धेरैजना साथीहरूले आफ्नो कुराहरू राख्नुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अघि फेरि पनि दोहोऱ्याउन चाहन्छु, वैदेशिक रोजगारीको क्रममा रहँदै गर्दा तपाईँका नजिकै अथवा तपाईँले केही त्यस्तो केही भोगिराख्नु भएको छ, केही समस्याहरू परिराखेका छन् भने त्यस्ता समस्याहरूको बारेमा हामीलाई तपाईँले अवगत गराउन सक्नुहुनेछ। त्यस्ता समस्याहरू आगामी दिनमा आउन नदिनको लागि को को सजग रहनुपर्छ र के के गर्नुपर्छ त्यो विषयमा पनि तपाईँहरूले चाहिँ हामीलाई केही लेखी पठाउनु होला श्रमिक सञ्जालको फेसबुक पेजको मेसेन्जर मार्फत। साथै अहिले यो कुवेतमा देखिएको यस्तो यो घरेलु मदिरा पिएर कतिजनाले ज्यान गुमाउनु भयो, त्यस्तो चाहिँ अब अवस्थाहरू आएको छ। यस्तो यो गैर कानुनी काम जुन कानुनले चाहिँ वैध मान्दैन, त्यस्ता अवैध काम गर्ने साथीहरूलाई समक्ष चाहिँ कस्ता किसिमका कार्यक्रम, जनचेतनामूलक कार्यक्रमहरू लिएर जानुपर्छ कि के गर्नुपर्छ होला जस्तो लाग्छ, त्यो विषयमा पनि तपाईँहरूले चाहिँ आफ्नो धारणाहरू बताइदिनु भयो भने सहज हुन्छ। कतिलाई त लाग्दो उहाँहरू सबैलाई बुझिराख्नु भएको छ, बुझ्दा बुझ्दै खाएको त हो नि उहाँहरूले भन्ने कुराहरू पनि आउँछ भने कतिपय अवस्थामा चाहिँ अब यो साथीभाइको सङ्गतमा परेर पनि त्यस्तो त्यो अवस्थामा पुग्न सकिन्छ। ए खाउँ न, आज खाँदैमा के हुन्छ र खाउँ न भनेर पर्नुभएको कति होला होइन। अनि घाइते भएर जो जो अस्पतालमा लडिराख्नु भएको छ उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
हजुर महेश्वर सर, एकदमै दुःखद घटना भएको छ कुवेतमा। युएमा पनि केही दिन अगाडि त्यस्तै नै घटना भएको छ। यसरी लागु पदार्थ साथै मदिरा सेवनका कारणले केही केस आएको थियो होइन। मलाई पनि एकदमै दुःख लागेको, भर्खरको 20-21 वर्षका भाइ बहिनीहरू आफ्नो सुनौलो भविष्य देखेर, आफ्नो लगायत आफ्नो बालबच्चा परिवारको भविष्य देखेर परदेश आउनुहुन्छ। आएको केही समयमा नै त्यसरी साथी सङ्गतको कारणले कति अन्जान बसमा पनि त्यसरी समस्यामा फसेर मृत्युमा पुग्नु भएको हामीले देखिराखेको हुँदा एकदमै दुःख लाग्छ। विभिन्न केस जेल सजायहरू भोगिरहनुभएका केसहरू पनि हामी माझ आइरहेको हुँदाखेरि एकदमै सचेत रहनुहोला। एकदमै दुःखद घटना भएको छ कुवेतमा। साथै यदि यहाँहरू पनि भिजिट भिसामा या त कुनै पनि भिसामा युएमा बसिरहनु भएको थियो, काम गरिरहनु भएको थियो र यहाँहरूको भिसा एक्सपायर भएर फाइनमा परिरहनु भएको छ, समस्या भएको छ भने चाहिँ यहाँले भिसा रिन्यू गर्नुहोला या त एक्जिट गर्न सक्नुहुनेछ या त आफ्नो भिजा स्टेटस पनि चेन्ज गर्न सक्नुहुनेछ। यस्तै भिसा भायोलेसनका केसहरूसँग सम्बन्धित भएर पनि नेपालबाट उहाँको परिवारहरूले सम्पर्कमा नरहेको, जेलमा केस भोगिरहेको भनेर पनि केही केसहरू फरवर्ड गर्नुभएको हुँदा एकदमै सचेत रहनुहोला। आफू सँगसँगै आफ्नो परिवार, आफ्नो बालबच्चाहरूको जीवन, आफ्नो भविष्य जोडिएको हुँदा हामी परदेशमा चाहिँ एकदमै संवेदनशील भएर काम गर्नुपर्छ भन्न चाहन्छु। अरू त त्यति धेरै केही छैन महेश्वर सर, अब साथीहरूको कमेन्ट पनि लगभग सकिए जस्तो छन्।
नवराज अधिकारीजीको अब दुईवटा कमेन्ट छ। म साउदी अरबबाट।
नमस्ते, म साउदीबाट, घर लमजुङ भन्नुभएको छ। हस्, thank you so much.
धन्यवाद नवराज सर।
बलरामजीले हजुर मेरो नाइट सिफ्ट छ महेश्वर सर भन्नुभएको छ। Thank you so much.
धन्यवाद सर, तपाईँ ड्युटीबाटै हामीसँग जोडिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। थुप्रै साथीहरू त अब ड्युटीतिर पनि हुनुहुन्छ होला, कोही अब रुममा आएर खाना बनाउने लगायतका कामहरू गर्दै गर्नु हुनुहुन्छ होला। धेरैजना साथीहरूले चाहिँ हाम्रो लाइभ पछि पनि यो हामीलाई हेरिराख्नुहुन्छ, जिज्ञासाहरू राखिराख्नुहुन्छ। हामीलाई थाहा भएसम्मका कुराहरू हामी आफै दिनेछौँ। यदि हामीलाई त्यो विषयमा थाहा छैन भने चाहिँ सम्बन्धित निकायहरू समक्ष पुगेर त्यो बारेमा बुझेर अनि त्यसको एन्सर चाहिँ फेरि हामीले जसले जिज्ञासा राख्नु भएको थियो उहाँहरूलाई चाहिँ दिनेछौँ। तपाईँहरूसँग पनि त्यस्तो केही वैदेशिक रोजगारीमा रहँदै गर्दा बस्दै गर्दा त्यस्तो कुनै किसिमको समस्या अप्ठ्यारो केही परिरहेको छ र त्योबाट जोगिने उपायहरू के हुन सक्छन् भन्ने लाग्छ भने पनि तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको अङ्कबाट हामीहरू बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। खानपान अनि त्यसपछि ड्युटीको समयमा चाहिँ सेफ्टी प्रोटोकलहरू चाहिँ पालना गर्नुहोला भन्दै आजको यो श्रमिक भलाकुसारीबाट बिदा हुन चाहन्छौँ। हवस्, नमस्ते, शुभरात्रि।
नमस्ते, फेरि भेटौँला।